त्यसैले मेरो दुबईबाट आएको मोतीको
ल यता
Necklace, necklace.
मलाई पनि सोध्नु होला।
म बोल्छु। Hello guys, welcome to our channel. तपाईँको च्यानलको नाम के हो हजुर?
Throttle and Vines, Throttle and Vines, Throttle, Total and Vines रे।
A total and vines.
कस्तो भाषा हो यो?
Subscribe, like
Please, please subscribe, like and what? Like more and more.
ल हेर
ल भयो, निक्लिन अब हामी त।
As much as you can. लु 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 छिटो गर।
Hello guys, welcome to our channel LOL. अनि आज चाहिँ हामी हाम्रो सानो मम्मीकोमा दर खानाको लागि आएको। अनि यो चाहिँ जया दाईको च्यानल हो र उहाँको
विशाल दाईको च्यानल हो।
मेरो नाम भाइरल गराउने।
विशाल भन्ने दाईको च्यानल हो।
विशाल दाईको च्यानल हो र उहाँ चाहिँ हाम्रो सबभन्दा ठुलो दाजु हुनुहुन्छ र उहाँले धेरै मिहिनेत गर्नुहुन्छ र उहाँको च्यानल चाहिँ के हो तपाईँको channel नाम?
Throttle and Vines,
Something and Vines,
Throttle THROTTLE, throttle, throttle and Vines.
Throttle and Vines. मलाई नाम पनि आएन। ल हाम्रो नजारा चाहिँ राम्रो छ। अब यसको ब्याक क्यामेरा कता जान्छ? अब यसो उता चाहिँ हाम्रो सिस्टर हुनुहुन्छ अनि उहाँ चाहिँ एकदम एकदम सिज सी। ल अहिले फेरि भेट्छु, बाई।
अब हामी दाइतर्फ जाँदैछौँ, जसको चाहिँ यो च्यानल हो होइन। उहाँलाई पनि अब म अहिले भ्लग गरिरहेको छु नि त, अनि कस्तो फिल भइरहेछ भनेर चाहिँ म सोध्छु, तर ठुस्स भनेर चाहिँ एकदम म्यानली छु नि गर्छु।
विदेशी चक्लेट खाँदैछु सर म चाहिँ होइन। गाइजहरू स्निकर्स नेपालमा पनि पाइन्छ तर यो चाहिँ पाइँदैन, तर कालो छ, खाइसक्यो।
स्निकर्स नेपालमा पनि पाइहाल्छ, तर यो त पाइँदैन नि, यो बेल्जियमवाला। अनि यो चाहिँ मैले ल्याएको गिफ्ट। ल
गिफ्ट गाइज, गिफ्ट। खोलो है त, खोलो है त, खै त।
उल्टा भयो नि त। मन पर्यो क्यासियोको, राम्रो छ।
समय उल्टो रहेछ यार।
होइन यो चाहिँ नि दुइटा अलरेडी छ होइन। अस्ति एउटा भाइलाई तिनवटा भयो, चारवटा घडी मात्रै। सो घडी चाहिँ मसँग कलेक्सन भएको छ, अब म बेच्छु।
क्यासियो कि? ओइ चुप, बेचिस् भने त त्यो मलाई नै दे.
तर यो होइन खतरा वेटी रहेछ, म लाएर हेर्दैछु है।
क्यासियो के लिएर आइदिएको सबैले?
होइन त्यो अर्को भाइले अस्ट्रेलियाको अर्कै छ, त्यो त हल्का छ, यो चाहिँ वेट रहेछ क्या। दामी छ, दामी छ, दामी।
यस्तो गर्नु, यस्तो गर्नु। ल बन्द भयो त,
अहिले खिचिरह।
बोल
ल गाइज, अहिले यो बोलिरहेको चाहिँ मेरो बहिनी होइन, अनि अर्को यहाँ छ दुइटा, एउटा दिदी छ माथि।
बहिनी। होइन त्यो त म भनिहाल्छु नि, त्यो त्यस्तो इन्ट्रोडक्सन छोड्दैन।
एन्ड च्यानलको नाम थ्रोटल एन्ड भाइन्स तपाईँलाई थाहा नै छ।
अनि
सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला।
ल ल ल, सेयर गर्न नबिर्सिनु होला।
And she will be taking on the camera now.
thank you very much, let's go. अब हामी चाहिँ होइन दिउँसो सकिएको दर कार्यक्रम दर कार्यक्रम भन्नाले म त थिइनँ होइन, दर कार्यक्रम भयो कि भएन थाहा छैन, म बिना दर कार्यक्रम कसरी हुनसक्छ? यहाँ बन्द भयो होइन। अनि अब म चाहिँ जाँदैछु होइन। अनि त्यसपछि हामी चाहिँ चल्दैछौँ, हामी चाहिँ सानोबाको घर आएको हो। अनिखेर म चाहिँ अलिक ढिला भयो क्या। अनि हाम्रो आजको सेफ हुनुहुन्छ हाम्रो बहिनी,
Doctor turn chef.
अनिखेर उहाँ चाहिँ केही कुछ बोलिए,
गाइज हेर्नु, म सानो कान्छी छोरी भएकोले मलाई सधैँ भात पकाउन लाउँछन्। म हेर आएर मलाई न एक जोडी लुगा फेर्न दिएको छ। म यसरी नै आएर ड्युटीमा लागिसकेँ। अब घरमा कान्छी छोरीलाई सबले माया गर्छन् भन्छन्, तर मलाई चाहिँ भात पकाउन मात्रै लाउँछन्। Thank you. मेरो क्लिनिकमा भिजिट गरिदिनु होला।
उहाँ चाहिँ हुनेवाला फ्युचर डेन्टिस्ट डक्टर भनौँ, अनि दाँत पनि बनाउन
दाँत मलाई भात त पकाउन आइहाल्छ, त्यसको साथसाथ अलिअलि दाँत पनि बनाउनु आउँछ।
उहाँले कमाइदिनु दाँत पनि बनाउनु। So keep going.
मैले पकाउन आएको म भनिदिन्छु, म के बनाउनु अब। मैले चाहिँ यहाँनिर
पछि न अब चाहिँ उहाँले के बनाउँदै हुनुहुन्छ, भात पकाउनु लाउँछन् मात्र भनिरहनु भएको छ, के पकाउनु लाग्छ भन्नुभएको छैन।
भात पकाउनु ल,
त्यही भएर हामी चाहिँ सोध्न गइरहेको छौँ के पकाउँदै हुनुहुन्छ।
यो चाहिँ मेरो एउटा स्पेसल रेसिपी हो। यो चाहिँ मेरो के भन्छ यसको नाम, यो च्याउको छेउला बनाउनु लाग्यो मैले, छोइला।
यसलाई चाहिँ पहिला च्याउलाई मस्त रोस्ट गर्ने, अनि मैले चाहिँ यहाँपट्टि प्याज लिएको छु अनि गोडबेला लिएको छु। अब यसलाई चाहिँ मैले मस्त रोस्ट गरेर यसलाई मैले त्यो गर्छु अनि त्यसपछि त्यहाँ अदुवा लसुन पनि छ त्यसलाई पनि हाल्छु अनि मोल्छु, अनिखेर छोइला हुन्छ अनि पर्फेक्ट हुन्छ, मिठो हुन्छ चिउरासँग खानको लागि।
त्यो गर्छु, त्यो गर्छु, त्यो होला,
ओके, म पकाइसकेपछि भन्छु ल।
त्यो गर्छु, त्यो
हामी खाएपछि ट्राई गरेपछि हामी तपाईँलाई अपडेट दिनेछौँ। त्यतिन्जेलको लागि चाहिँ उहाँलाई बाई बाई। राम्रोसित पकाउनुहोस्। अनि अब हाम्रो चाहिँ जेठी दिदी, हामी चारजना दिदी भन्छौँ। अनि म चाहिँ एकदमै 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 अगाडिको सबभन्दा फर्स्टको हाम्रो जेठी दिदीलाई भेट्न ल।
कस्तो नाटक गरेर बोलेको राम्रो। Be real in my vlog. झन्डै कुटेको त। के
यिनी हुन्। केही भन्न चाहनुहुन्छ?
आफ्नो बच्चा बच्चा के भन्छ भन्नु भन् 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 भन्।
ए भगवान्, यिनीहरूको चटक देखेर म बौलाउनु लागिसकेँ।
उहाँ चाहिँ बौलाउन आँट्नु भएको छ अरे अझ, तर बौलाउने बेला चाहिँ भएको छैन होइन।
भोलि पर्सि बच्चा बच्चा त्यति बेला मात्र आउने।
भोलि पर्सि यसरी हेर्दाखेरि त रमाइलो हुन्छ नि त होइन। त्यही भएर। अनि अर्को चाहिँ उहाँ हुनुहुन्छ, अर्को चाहिँ यहाँ हाम्रो सानो मम्मीको आइया छाउरो।
सानो मम्मी नम्बर 4।
अनि छाउरोले चाहिँ आज एकदम सानो मम्मीको छाउरोलाई एकदम गाह्रो भएर आज एक दिन धेरै पछि बाहिर निस्केको, अनि त्यही भएर चाहिँ उसलाई गाह्रो
त्यो साइनामा फेरि ऊ हो होला नि पुत्र।
चरा तैँले त्यहाँ कुकुर रहेछ भन्दा
भयो। अनि उहाँ चाहिँ सुतिरहनु भएको छ। अब उहाँलाई त केही डिस्टर्ब गर्नु होइन, त्यही भएर अब हामी चाहिँ अर्कोतर्फ पुग्छौँ।
यो चरा हाम्रो अहिले।
अर्कोतर्फमा चाहिँ हाम्रो हुनुहुन्छ सानो मम्मी। हेलो पर्सन।
हाई नमस्ते, भाग्यभन्दा
अनि उहाँ चाहिँ हो हाम्रो सानो मम्मी, जसको घरमा हामी आएको छौँ आज दरको लागि। अनि उहाँ चाहिँ केही सामानहरू मिलाउँदै हुनुहुन्छ।
हाम्रो घर आज ब्रह्मकमल फुल फुलेको छ अनि हामी ब्रह्मकमलजीले ब्रह्माजीलाई पूजा गर्न जाँदैछौँ।
ब्रह्मकमल। ल गाइज, हामी चाहिँ ब्रह्मकमल फुलेको हेर्न गएको छौँ है त। Let's move to Brahmakamal फुलेको फुल।
कति उपद्रो है, कति उपद्रो है, कति उपद्रो। तँलाई गोरा।
यहाँ चाहिँ ब्रह्मकमल फुलिरहेको छ।
यहाँ यहाँ
अनि हाम्रो दिदी चाहिँ बत्ती बाल्नु
यहाँ यहाँ यहाँ
अनि यो फुल फुलिरहेको हेर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ क्या, त्यही भएर
यहाँ
खाना दिन लिएर आयो भने ठान्छ त।
हामी चाहिँ बसेर हेर्दैछौँ, देखाउँछु।
अनुहार फ्रेस के अरे न
यहाँ
कान्छी यहाँ आऊ त, सेफु यहाँ त छिटो, ल यहाँ छिटो, च्या च्या च्या, त यहाँ छिटो चिसोमा च्या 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 फोहोरमा यहीँ जाऊ।
अनि दिदी, तपाईँले ब्रह्मकमल चाहिँ कहाँबाट ल्याएर रोप्नु भयो?
मेरो ब्रह्मकमल मलाई साथीले गिफ्ट दिनुभएको थियो, अनि अहिले आएर फुल्यो एक वर्षपछि फुल्दैछ।
एक वर्ष भयो? एक वर्षपछि मात्रै फुल्छ हो?
कसो फुल्छ कसो फुल्दै फुल्दैन टोक्छ।
वाह, तँलाई त यो चाहिँ हाम्रो के हो अरे भाइले के भन्थ्यो अरे? के भन्थ्यो अरे?
सेपो सेप टिकौली टिकौली
होइन, भाइले के भन्थ्यो अरे? यो चाहिँ हाम्रो ए टिकली यता, यो चाहिँ हाम्रो टिकली हो, यता टिकली, यो चाहिँ हाम्रो टिकली हो। अनि यसले चाहिँ अहिले टोक्छ।
टिकौली
अनिखेर हामी चाहिँ यसरी यसरी हान्नु मिल्छ, यसरी पनि हान्नु मिल्छ, अनि ऊ चाहिँ चल्छ।
चकचक एक नम्बर वा
चकचकै एक नम्बरको भएछ। ऊ हेर्नुहोस् गाइस, गोर्सेदेखि चलिरहनु भएको छ।
चिप्लेला के गरे
ल हामी चाहिँ फेरि होइन चलेको, कस्तो मातेको रहेछ। अब बत्ती बाल्नु हो
आइस यहाँ त के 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 छ के छ छिटो यहाँ त यहाँ त।
एकछिन बन
अलिकति, अब हामी एकछिनसम्म हेर्छौँ।
अलि यस्तै
ओए अरू छिटो छिटो आऊ त, छिटो आऊ, छिटो आऊ त, ओए पुन्टु छिटो आऊ त।
ब्रह्माजी बस्नु भएर ब्रह्मकमल भने हो
हजुर।
दिदी। अब तपाईँलाई चाहिँ म अगाडिको भ्यू देखाउँछु ल, त्यो फुलले गर्छ हामी एकछिन त हेरौँ होइन, अब हामी अगाडिको भ्यू देखाउँछु ल।
ऊ त माथि हेर त,
हजुर लौ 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 छिटो, के खानेकुरा के व्यवस्था छैन भने छिटो छिटो खानु पऱ्यो क्या।
मिस्टरको तपाईँकोमा
हाम्रो सानोमाको घर अगाडि चाहिँ ठ्याक्कै एयरपोर्ट छ क्या, यो एयरपोर्ट भ्यू भयो।
खै हात गरिदिनु
अनि यतापट्टि चाहिँ यो चाहिँ शिवपुरी होइन, शिवपुरी डाँडा यो।
अगाडि छिटो
शिवपुरी हाइकिङ जाउँ भने मैले शिवपुरी आएको बेला सबैजना
यो शिवपुरी जोस हाइकिङ जानको लागि चाहिँ यतापट्टि हो।
मिलाएर जाउँ सबैजना।
अनि यतापट्टि चाहिँ के हो अरे?
यो चाँगु नारायण, चाँगु नारायण यतापट्टिको डाँडो चाहिँ नि नगरकोट,
यतापट्टि चाहिँ चाँगु नारायण, अनि यतापट्टि चाँगु नारायण भइहाल्यो, यतापट्टि नगरकोट भइहाल्यो, अनि यतापट्टिको चाहिँ पाइलट बाबा, त्यो बत्ती बलिरहेको चाहिँ पाइलट बाबाको भ्यू देख्छ होइन।
यता छामा।
अल ओभर हामीले चाहिँ पुरै भ्यू हेर्न सक्छौँ। सबभन्दा राम्रो भनेको चाहिँ यो एयरपोर्ट भ्यू हो। यति चाहिँ खतरा देख्छ, खतरा। तपाईँलाई चाहिँ म अब एकछिनपछि फेरि अपडेट गर्छु ल, एकछिनपछि म फेरि अपडेट गर्नेछु। त्यतिन्जेलको लागि।